साथीहरू, welcome back to my YouTube channel. ए नमस्ते। हेर्न सक्नुहुन्छ यहाँ यस्तो भिर भत्किरहेछ क्या, यहाँ हेर्न सक्नुहुन्छ यी यस्तो ठुलो। यो माथि म पहिला हिँड्थेँ सदा होइन, पहिले पहिले म हिँड्थेँ नि यो डाँडाबाट, त्यो डाँडाबाट सबै भत्किएको छ। अनि भरेमा चाहिँ म त्यहाँ जानु आँटेको छु, अनि त्यहाँ गएर तपाईँहरूलाई देखाउँछु। म पनि गएको छुइनँ क्या, अनि कन्टेन्ट बनाउँदै बनाउँदै हेर्नु जानु पर्यो सोचिरहेको छु। हाम्रोतिर चाहिँ पानीहरू परेर होइन, बाटो पनि हेर्नु सक्नुहुन्छ यस्तो हिलै हिलो क्या, ए हिलै हिलो बाटो पनि छ, यी सानो हिलो छैन, सिक्सिको क्या हिँड्नु पनि। अनि खोलाहरू पनि पुरै बढिरहेछ, देखाइदिन्छु खोलाहरू पनि। हिजो झन्, हिजो होइन अस्तिको दिन चाहिँ झन् ठुलो भइरहेको थियो क्या, खोला ठुलो आइरहेको थियो। यी खोलाहरू बढेर अस्ति अस्ति धान रोप्ने बेलामा त्यस्तो ठुलो पानी परेन, अहिले परिरहेको छ क्या। ए खोला पनि ठुलो छ होइन। अनि पुरै हुन्छ नि भिरहरू पनि तान भत्किरहेछ क्या, थुप्रो भत्किरहेछ। अनि हाम्रो घरको यता पर यता पल्लोपट्टि धान जुन मैले अस्ति अस्ति धान रोपेको देखाइरहेको थिएँ नि, त्यहाँ पनि भत्किरहेछ क्या। यता पर हाम्रो कुलो नि, कुलो भत्किएर पानी पनि आइरहेको छैन। अनि लास्टै गाह्रो भइरहेछ, पानीले भेटेको छैन धानतिर। तर पानी परिरहेको छ हल्का हल्का भेट्दै, अब पछि पछि चाहिँ भेट्दैन। त्यो भिर भत्किएको पनि म तपाईँहरूलाई देखाइदिन्छु। अनि यो जुन छ नि अहिले मैले भिर देखाएँ, अगाडि अगाडि देखाएको थिएँ नि पर, त्यो भिर चाहिँ कस्तो पानी पर्दाखेरि भत्किँदैन, जब पानी पर्दैन कहिले घाम घाम लाग्छ त्यो बेला भत्किन्छ क्या, कस्तो अचम्मको क्या। अनि यहाँ पनि भिर भत्किरहेको छ, हेर्न सक्नुहुन्छ। यहाँ पनि पुरै भिर भत्किरहेको छ क्या। यहाँदेखि यस्तो चाहिँ हामीले कुरो लिएको थियौँ, यो माथिसम्म भत्किरहेको छ रुखहरू लडेर है। अनि यहाँ माथिल्लोपट्टि, यहाँ माथि जुन छ यहाँ माथि पनि भत्किरहेको छ, ऊ यहाँनिर कस्तो खाले क्या आजभोलि लास्टै भिरहरू भत्किरहेछ। Don't mind. अब अनि तपाईँहरूलाई चाहिँ म अब डाइरेक्ट घरमा जान्छु, अनि तपाईँहरूलाई म माथि डाइरेक्ट भेट्छु माथि बाटोमा। अनि रोड बाटो पनि लगेको छ भनिराख्नु भएको छ, सुन्नेको छ, देखिँदैछ पनि। अनि त्यो हेर्नुपर्छ कतिको भत्किएछ, टाढोबाट र नजिकबाट धेरै फरक हुन्छ नि त। त्यही भएर तपाईँहरूलाई म डाइरेक्ट माथि नै भेट्छु है त। साथीहरू, म चाहिँ यहाँ हेर्नु सक्नुहुन्छ मेरो थोत्रे साइकल लिएर हिँडिसकेको छु। त्यसो पनि नभन्नु, पुरानो त पुरानै साइकल हो, त्यसो पनि बिग्रेको चाहिँ छैन। यसको बिग्रेको भनेको यहाँको गियर मात्र हो, अरू सबै त गियर हो। गियरको पार्टहरू चाहिँ खोलेर मैले राखिदिएको छु तलै घरमै, त्यही भएर गियर चाहिँ लाग्दैन, नत्र कुद्नु चाहिँ कुद्छ। अनि अगाडिको ब्रेक कस्नुपर्ने छ, यो अगाडिको ब्रेक हुन्छ नि जुन, त्यो ब्रेकहरू पनि मैले फेरेको छु। फेरि त्यो पत्ती भन्छ क्या, त्यो पनि मैले अस्ति गएर फेरेको छु दुइटै। तर अब मैले धेरै राख्दिनँ होला सायद, तर बेच्नु पनि के बेच्नु, घरमै राख्नु त राख्छु होला सायद, के के गर्छु घरमै कुदाउँदै कुदाउँदै। तर लास्टै बिग्रिरहेको छ, हेर्नु न, यो नाम लेखिदिएको मैले चाहिँ होइन, नाम लेखेर मैले गल्ती गरेँ जस्तो लाग्यो, नाम पनि मजाले लेखिएकै छैन क्या, पुरै बिग्रिरहेछ यो कलरले क्या, लुक्सै बिग्रिरहेछ। पहिले बरु पहिले ठिक थियो हौ सुरुमा किन्दाखेरि नै, तर त्यस्तो छैन, ठिक छ जे भयो सो भयो। लास्टै गाह्रो भइरहेछ यार यहाँ निस्किनु त। यसको सस्पेन्सन चाहिँ राम्रो छ क्या यो साइकलको, लुचुक लुचुक हुन्छ। तर सस्पेन्सन यसमा पनि के भन्छ यो खोइ के लगाइन्छ नि सस्पेन्सनमा त लगाएको नलगाएको धेरै मोबिल। मैले सस्पेन्सनमा अरूहरूले के लगाउँथ्यो, मैले चाहिँ मोबिल लगाउँथेँ। यो लास्टै गाह्रो भइरहेछ। अब म माथि रोडमा निस्किन्छु, अनि तपाईँलाई डाइरेक्ट म पर पर भिरमा भेट्छु है त। साथीहरू, म चाहिँ डाँडामा निस्किसकेको छु। हो साइकलमा उकालो छ, उकालोमा चढ्दैन नि त, गियर बिग्रिरहेको छ। मेरो गियर चाहिँ लेटाङ गएको थियौँ बनाउनु, अनि लेटाङबाट डबल आउँदाखेरि चाहिँ त्यो गियर खै के भएछ र सिङ्कालले केले लट्ठीले भनौँ न अल्झियो कि के भएछ र सबैको टायरमै, टायरको यो रिङ हुन्छ नि, रिङमै पो अल्झिरहेको थियो पुरा बुट क्या। अनि त्यहाँदेखि त्यत्तिकै आइयो, दुःख सुख केही छैन। अब यो ओह्रालोमा जानुपर्ने हुन्छ भरेमा चाहिँ, यस्तो ओह्रालो छ, बाटो चाहिँ मजा हुन्छ। तर यहाँको चाहिँ म भिडियो बनाउँदिनँ, किनकि यो ओह्रालो छ नि त, ओह्रालोमा भिडियो गर्ने एक हातले गर्दाखेरि कन्ट्रोल भएन भने ओह्रालो पसिगयो जस्तो भिर छ। त्यही हो, आज मेरो मेन कन्टेन्ट चाहिँ उद्देश्य देखाउने भनेको चाहिँ मेन भनेको चाहिँ मैले भिर हो, म हेर्नुपर्ने छ। मैले पनि म न हेरेकै छुइनँ क्या अहिलेसम्म, भत्केको धेरै भयो तर हेरेकै छुइनँ। मलाई नि हेर्नु मन लागिरहेको छ, त्यही भएर गइरहेको छु। अब यहाँदेखि म साइकलदेखि जान्छु, पर भेट्छु है त। चाहिँ साथीहरू भिर भत्केको हो। भिर हेर्नु न कस्तो अचम्म तरिकाले हेर्नु है। यो जस्तै यो यहाँ पहिले रोड थियो क्या, यो सखाको बोट, यो पाटपुट झरो तलतिर भत्केको छैन, यहीँ मात्र क्या सबै सरेर ट्याक्क। उहाँ हेर्नु सक्नुहुन्छ भिरी भिर यो भयो यस्तो के पुरै रुखहरू नै तेसमेस पुरै बाटो चाहिँ यहाँ यस्तो बनाउनु भएको रहेछ, बब्बाल छ क्या साइकल कुदाउनुको लागि चाहिँ नि। यहाँ हेर्नु सक्नुहुन्छ है बाटो चाहिँ एकदम दामी छ साइकल कुदाउनु। समला जाने बाटो पनि एकदम बिग्रिरहेको छ, यो हो समला जाने बाटो। उहाँ हेर्नु सक्नुहुन्छ यस्तो बिग्रिएर उहाँ तल बस्ने ठाउँ पनि छ, त्यहाँ तल जानुपर्छ है त। पुरै यस्तो भत्किरहेको छ, कस्तो अचम्मको क्या साथीहरू, अचम्मकै पुरै। मैले अहिलेसम्म यस्तो भिर भत्केको हेरेकै थिइनँ क्या, लाइफमा फर्स्ट टाइम हो क्या। ऊ तलतिर हेर्नु भिरहरू पुरै तल, यो रुखहरू हेर्नु है, यो रुखहरू त्यत्तिकै छ। यहाँ हेर्नु न यो पुरै भत्किएको, भत्किए पनि पुरै पाटै गएको छैन क्या, यो सरेर मात्र क्या, अचम्मको क्या है। अब उपरतिर जानुपर्ने हुन्छ म चाहिँ। हेर्नु सक्नुहुन्छ यस्तो तरिकाले चड्किएको छ क्या, ट्याक्कै यस्तो चढिएको छ, तर यहाँ तलतिर केही भएको छैन। यी डरै छ यी है, कस्तो अचम्मको। यतिवटा यहाँ यति धेरै रुखहरू नाश भयो कि बाटो पहिले यहीँ थियो, यो रुख छ नि यो सखाको बोट, यो यहाँ माथि थियो क्या, अलग्गै छ उभेको उभेकै अचम्मको। लाजोरा हेर्नु सक्नुहुन्छ यस्तो छ। अरे मान्छेहरू त थुप्रो ओहोरदोहोर गर्छ त लाजोरा पनि। एकचोटि कराइदिउँ न होइन। बब्बाल क्या हावा पनि साथीहरू, एकदम एकदम मिठो आइरहेको छ हावा पनि। उहाँ हेर्नु न रोड बाटो त्यहाँ तल झारिदिरहेको छ हाम्रो। मेरो फोन जुम पनि हुँदैन फेरि पसिनाले भेटेर। उहाँ तल रोड जस्ताको तस्तै झारिदिरहेको छ क्या। ऊ तलतिर हेर्नु कस्तो बाटोहरू त फक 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 क्या, त्यहाँ हेर्नु सक्नुहुन्छ यस्तो तरिकाले भिर भत्किएको छ। तपाईँहरूलाई म तलतिर गएर देखाउँछु, बाटो पनि यस्तै छ जाने मासतिर। तपाईँहरू कोही समला मेरो कन्टेन्टहरूतिर समला जानुहुँदैछ भने बाटो चाहिँ एकदम बिग्रिरहेको छ। त्यति अब अटोहरू चाहिँ यहाँ आउँदैन नै, बाइकहरू चाहिँ छिर्नु चाहिँ छिर्छ, तर एकदम बाटो यहाँ चाहिँ तर यतिकोमा त छिर्नु त छिर्छ होला। तलतिर चाहिँ कस्तो छ तलतिर पनि देखाइदिन्छु है त। त्यो साथीहरू बाटो चाहिँ हेर्नु सक्नुहुन्छ साथीहरू डाँडामा क्या, यहाँ यस्तो तरिकाले बनाउनु भएको रहेछ। यहाँदेखि तलतिर झर्ने बाटो पनि रहेछ। फर्स्टमा परसम्म गएर आउँछु, तपाईँहरूलाई तल देखाउँछु बाटो कस्तो छ भनेर है त। त्यो चाहिँ यहाँ तलतिर छैन रहेछ, यहाँदेखि उँधो रहेछ। तपाईँहरूलाई म देखाइदिन्छु। फर्स्टमा दाहिनेपट्टि हात राखौँ, मेरो देब्रेमा अलिक कन्ट्रोल छ। कस्तो चिप्लिएको हो, यहाँ हेर्नु सक्नुहुन्छ रोड बाटो त्यहाँ तल छ है। यस्तो तरिकाले झार्नु भएको रहेछ। साइकलको लागि चाहिँ नि यो ट्रेल चाहिँ एकदम बवाल भयो क्या। यो बाटो यहाँ तल बनाए पनि यहाँ माथि चाहिँ साइकल चाहिँ एकदम दामी हुन्छ। बाइक चाहिँ यहाँ लास्टै गाह्रै पर्छ, स्कुटीहरू त सायद चढ्दैन पनि होला है, यस्तो उकालो छ। यो बाइकको छाप, पहिलाको छाप, टायरको छाप यहाँ यस्तो छ। रोड बाटो त्यहाँ चोखै छ। यहाँदेखि म तलतिर जान्छु, फर्स्ट टाइम माथि जान्छु, माथिदेखि झर्नु मन लागिरहेको छ, माथिदेखि झर्छु र तपाईँहरूलाई तल भेट्छु है त। तल हाम्रो रोड बाटो जुन तल लगेको छ त्यहाँ भेट्छु। हुन्छ साथीहरू, यस्तो तरिकाले भिर गएको छ कि यो यहाँको रोड बाटो त्यहाँ तल छ, यी भत्किएर क्या सबै लथालिङ्ग पुरै यस्तो तरिकाले डेन्जर भिर भत्किएको छ। भिर चाहिँ अब अलिक तल जान्छु है त म, तल डिल्न गएर बस्नु पनि छ मलाई, म थाकिसकेँ। त्यही हो, यता यता हेर देखाउने हो। बाटो बनाउनु भएको रहेछ, यो चाहिँ मान्छे हिँड्ने बाटो हो। यी साइकल चाहिँ कुदाउन एकदम मजा आयो मलाई पनि। म चाहिँ यहाँ माथिदेखि लिएको, यहाँदेखि हल्का ओह्रालो छ तर पनि मजा आयो। एउटा दाइलाई बाइकदेखि अहिले निस्किनु सक्नुहुँदै छैन, त्यही भएर ठेलेको, फेरि माथि गएर फसिनु भयो कि अब दाइ त जानुहुन्छ होला दाइ, जानुभयो। यहाँ उकालो छ नि त लास्टै क्या। सिङ्गल आउनुहुन्छ भनेर चाहिँ तपाईँहरू माथितिर समला जानुहुँदैछ र सिङ्गल बाइकमा आउनुहुँदैछ भने चाहिँ यो बाटो नआउनु नै होला, किनकि एक्लै लास्टै गाह्रो पर्छ क्या, ठेल्ने भयो भने अलिक सजिलो हुन्छ। यस्तो उकालो छ, यस्तोमा क्या निकाल्नुपर्छ, ढुङ्गाहरू पनि छ क्या यहाँ।
ती यस्तोतिर ढुङ्गाहरू जराहरू छ, त्यो भएर नि उक्लिनै मान्दैन। मेन त अलिक गाह्रो पर्ने भनेको यहाँ रहेछ। यहाँनिर हेर्नु सक्नुहुन्छ, यहाँ क्या अहिले यहीँ फसियो, यहाँ फसियो, न पछाडि जान्छ न अगाडि जान्छ। अगाडि यस्तो छ, पछाडि त्यस्तो छ, लास्टै गाह्रो भयो। त्यही हो साथीहरू, अब म तल पनि जान्छु कि जाँदिनँ, जाँदिनँ होला सायद, बाटो छैन रहेछ। अब म मेन चाहिँ कहाँ डाँडामा गएर एकछिन बस्छु है त साथीहरू, तपाईँहरूलाई डाँडामा भेट्छु। तपाईँहरूलाई मेरो कन्टेन्ट हेरेर अलिक रमाइलो लागेको छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबैजनाले गरिदिनु होला होइन। 1K कहिले सब्सक्राइबर पुग्छ, अब त धेरै पनि बाँकी छैन, कति अब 500 600 पुग्न आँट्यो होला, धेरै 400 जति छ के पुग्नु, केदेखि अब बढ्ला नि त बिस्तारै बिस्तारै होइन। मिहिनेतको फल मिठो हुन्छ। त्यही हो। भिरहरू यो भत्किरहेको छ क्या हो, यहाँ भत्किरहेको छ हो, यहाँ हो। अहिले यो फेरि पहिरो जान्छ, म जान्छु छिटो अब घर। कस्तो के अचम्मको, पानी पर्दाखेरि भिर भत्किँदैन, जब पानी पर्नु छोड्यो त्यो बेला भिर भत्किन्छ क्या, यस्तो घाम लाग्दाखेरि हो। लास्टै अचम्मको ठाउँ छ है साथीहरू। पाटै गएर भिर त सन्न न न न न न न है। यो चाहिँ यो भिर गएको चाहिँ लाजोडामा हो, लेटाङघाट। को को थुप्रो जाँदै हो त, कता जाने मान्छेहरू हौ। आमामा, आज चाहिँ मैले डाँडामा आएर कि किनभने मान्छेहरू थुप्रो लाजोडादेखि जाँदै गरेको देखिएँ, कता झर्ना जाँदै गएको होला सायद। त्यो यता पनि देखाइदिउँ न, सामलिङ हुँदै मासतिर ट्याक्क। मेरो फोन अब क्वालिटी अलिक कहिले किन्छु, त्यहाँदेखि चाहिँ राम्रो राम्रो कन्टेन्ट आउँछ। अहिले त किन्नु सकिँदैन होइन, अलिक पछि पछि किनौँला। यस्तो रुखहरू ढलेर त्यही हो होइन। अब तपाईँहरूलाई म डाइरेक्ट माथि भेट्छु है त। यहाँ सिन हेर्नु सक्नुहुन्छ, यो लाजोडा एरिया हो। अब आजको लागि मेरो कन्टेन्ट चाहिँ यति नै, 10 मिनट पनि भएछ। म त्यति लङ कन्टेन्ट पनि बनाउँदिनँ, भिडियो एडिट गर्नु पनि मेरो फोनले त्यस्तो हुँदैन, त्यो भएर अलिक गिद्दी हुन्छ। झर्ना जाने मान्छेहरू आज चाहिँ थुप्रो गइरहेछ, अहिले यहाँ तलतिर देखि आएको छैन, परतिर पर पर डाँडातिर छिरिरहेको छ, यहाँ हेर्नु सक्नुहुन्छ। म जुम भयो भने देखाइदिन्छु। ऊ परतिर मान्छेहरू छिरिरहेको छ क्या, ऊ छिरी नै पो गएछ। ऊ पर एक दुईजना ऊ पर यत्रो यत्रो कमिलाहरू जस्तो छिरी जाँदैछ। त्यो यो हाम्रो उयो बिचको छ नि, त्यो फुटबल ग्राउन्ड हो, त्यही भलिबल ग्राउन्ड पनि छ, अझै माथि पनि भलिबल ग्राउन्ड छ, यहाँ तल पनि छ। अनि यो जुन घर छ नि, यो 1 2 3, 3 घर यता पर चाहिँ एउटा घर छ, त्यसको अझै यता पर चाहिँ मेरो छ, यो भिरको यतापट्टि छ मेरो घर चाहिँ, एउटा मात्र छ, फिट्टो घर छ। त्यही हो साथीहरू, आज तपाईँहरूलाई रमाइलो लागिरहेको छ भने मेरो कन्टेन्टलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला होइन, सब्सक्राइब पनि गरिदिनु होला। त्यही हो साथीहरू, म यस्तै नयाँ नयाँ कन्टेन्टहरू ल्याइरहेको छु। त्यही हो, त्यति भन्दै आजको लागि बाई बाई।